हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भ्लगमा, अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ हामीले के गर्नेवाला छौँ केही थाहा छैन। ठ्याक्कै अब खेत नहिँडिन्जेल अथवा अर्काको रोपाइँ सुरु नभइन्जेल नगरिन्जेलसम्म के गर्ने भन्ने ठ्याक्कै केही थाहा हुँदैन। अनि मम्मीले आज थुक्पा पकाउनु भएछ बिहानै। मम्मीको फेभरेट खाजा भनेको चाहिँ थुक्पा हो अचेल। तपाईँहरूले थाहा पाइसक्नु पनि भयो होला।
कस्तो हौ, धोक्पा त अझै पनि धेर उज्यालो भएर।
कहाँ हिँड्यो हो त यार यिनीहरू? सिकार बोकेर यार यिनीहरूलाई पार्टी हुन्छ है आज यिनीहरूको। दसैँ भइरहेछ होला। आमामामा। म तपाईँहरूलाई हाम्रो मकैले घोगा कत्रो लायो अथवा खिसा कत्रो लायो भनेर देखाउँछु ल। कालो पोके पनि खाइन्थ्यो यार साँच्ची पहिला त, तपाईँहरूलाई थाहा छ काले पोके। ए मकैको जुङ्गा आइसक्यो, थरी थरी खालको जुङ्गा। यो पिङ्क जुङ्गा भयो, व्हाइट जुङ्गा, ब्राउन हुन्छ पछि पछि। यत्रो हाल्दैछ हाम्रो चाहिँ, केले भाँचिदियो यार यो। पुस्टाउँदै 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 गएर खान मिल्ने हुन्छ। म एकछिन भयो नि अब यो सफा हान्नु पऱ्यो, यो सर्लक्कै सफा हानिदिनु पऱ्यो कि। गाडी राख्यो भने डर हुन्छ अचेल, किरा छिर्छ के आउँछ। हाम्रो फुल चाहिँ यत्रो फुल्यो यो, हिजो सानो थियो नि त, आज अलिक ठुलो भइसक्यो। अब भोलिसम्म त निकै राम्रो फुल्छ यो। पिसलिली पनि फुल्दैछ। जिरानियम यो सकिन आँट्यो फुलेर, यहाँ फुल्न आँटेको छ। अब गाउँ यस्तो छ, गाउँको मौसम पानी सरर पर्छ अनि पर्दैन, पर्दाखेरि बगाउनै पर्छ। के खालको पानी हो यसपालिको त लिमिटेड पानी छैन के, अनलिमिटेड पानी। यो उडाइदिउँ नि त यिनीहरूलाई। ल या कस्तो राम्रो टिङ फुलेको हौ यो। रिपोर्टिङ गरेर मल हाल्नुपर्ने भयो यसलाई। यो बुढो भइसक्यो अब राम्रो फुल्दैन अब। यो चाहिँ कति बेर आउँदो रहेछ हौ फुलेर, अस्ति पो फुलेको थियो त। यसपछि नै 10-15वटा भ्लग गइसक्यो होला। यो चाहिँ सुक्न थालिसक्यो अब, यसको डेट गइसक्यो, अब अर्को असोजा मात्रै फुल्छ अब यिनीहरू। आमामा के विधि झेलिएको हौ यो। माकुराको जालो धेर भयो भने ऋण लाग्छ भन्छन्, माकुरै मात्रै छ भनेको। थेत। सुप रेडी हुँदैछ यहाँ, मम्मीको अर्ग्यानिक सुप। आज मम्मीले चुलो लिप्नु भएको थियो, खरानीले फेरि खत्तमै बनाइसक्यो।
थुक्पा अर्ग्यानिक होला,
हजुर
थुक्पा अर्ग्यानिक होला,
थुक्पा कि
अर्ग्यानिक।
अझ नि
अर्ग्यानिक भन्छ नि, आफूले बनाएको
के अर्ग्यानिक भन्छ, अर्ग्यानिक पो त, अर्ग्यानिक अर्ग्यानिक म त के भन्नुहुन्छ भन्छु नि।
अर्ग्यानिक। के ए
माथिबाट पनि लाउनु,
खाँदो रहेछ बुवा के।
मसिनो त सजिलो पो हुँदो रहेछ हौ। ठिकै
मलाई त पक्री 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 अरे थुक्पा त मम्मीले त ल ल ल पक्री पक्री चुप चुप चुप।
स्याललाई जस्तो भनेछु।
ल खानु खानु तपाईँहरू नि।
पक्री पक्री भन्ने बानी भएर त ला कि त सेतै भएको यसो हालेको त गयो। खोर्सानी लगाएको हो कि कस्तो हौ भने जस्तो भएछ।
खुर्सानी नि अलिकति मात्रै पिरो हुन्छ। डल्लै धेरै नै लान्छु अनि के को पिरो हुन्छ। त्यही पनि एउटा पिसेको थियो।
अलिअलि पिरो मात्रै खाने हो क्या मम्मी, नुन कम खाने हो कि। हाम्रो भाले करा बस्दै भाइ। अब म यो माथिको भित्ता सोर्छु, खारा खुरुक सोरिदिन्छु म।
एउटै किन
कचिया दिनु कहाँ छ,
त्यो छ, त्यो फलाममा सिउरेको छ।
कहाँ छ फलाम? मलाई थाहा छैन। खोइ फलाम? लामो चाहिँ कचिया लगेर जान्छु म, यसले काट्छु म। आया झन्डै ठोकेर मऱ्यो। तल घर हुँदा नि यसै गरी काटिन्थ्यो
राम्रो पो भएको छ।
तल घरमा। अब यता घर हुँदा नि यसै गरी काटौँ है मम्मी।
मासिन्छ भने लिएर
यसमा किरा चाहिँ साह्रो नराम्रो लाग्छ कि। हामी केटाकेटी हुँदा यो भेटेसम्म खेलाउँथ्यौँ क्या हामीले। यो के हो यो खासमा, खै के को पो फिस भन्थ्यौँ हामीले, के को त्यो केले बनाउँछ भन्थ्यौँ के। यही भेटे पनि खेलिदिन्थ्यौँ हामी। के हो त्यो, तपाईँहरूले पनि खेल्नुभयो होला सानो हुँदा। सोरसार हान्दैछु म चाहिँ यहाँ। अब मम्मीले यो तल तल काट्नुहुन्छ अरे, म माथि काट्छु, उयो माथिको काट्छु अनि स्याप्पै बनाइदिनु पऱ्यो होइन मम्मी?
साह्रै घारी नै भयो भन, हेर्दा पनि नराम्रो। यो हात नपर्दा त के हो, यसले फेरि अठ्याउनु जानेको, उल्टोले त अठ्याउँछु।
मम्मीको म दाहिनेले काट्छु, दाहिनेपट्टिबाट अप्ठ्यारो लाग्छ,
माथि भाउजू माकाइली म 3 महिने थियौँ हौ देब्रे।
देब्रेले चाहिँ अप्ठ्यारो के। यो खानु पो गर्नुभएको
बोल्ने गर नभन त, झन् छिटै सघाउँछ चुटा। हुर्केको रहेछ।
हावाले ल्याउँछ होला नि कहाँ कहाँबाट।
यो कुखुराको लिमिटेड हुँदैन क्या चर्ने ठाउँ, तलदेखि चढ्नु आइरहेको छ यता। अब यो ताल पऱ्यो भने स्कुलतिर गएर चढ्छ, के भन्नु अब यसको लिमिटेड ठाउँै हुँदैन। त्यसै मम्मीले डोरी लाएर बाँध्नुहुन्छ त। अब एउटा खोर बनाइ नबनाइ भएको छैन, जाली ल्याएर बारेर त्यही भित्र मात्रै हरियो घाँस काटेर हालिदिनु पऱ्यो झारहरू, अनि चारो पनि त्यही भित्र हालिदिने, त्यही भित्र चर्ने, नत्र स्यालले बाँकी राख्दैन। कुखुरा पालेर सकिँदैन त्यसरी, नभत्र भए त। कस्तो मिठो मौसम छ, तर गर्मी छ, यतिकै घाममा पनि गर्मी छ। कहाँ गएको यो? उठ त्यहाँबाट, उठ बाङ्गी, कहाँ जान्छ अब यता? लड्छ सा ए सबै जाँदा लड्दै हिँड्दै। अब चाहिँ म जान लागेको पर पूजा छ अरे, पूजा भन्दा पनि त्यो छोर्से भन्छ हाम्रो, अनि पूजा छ, तिन चुल्हा पुज्ने, पुज्दाखेरि पूजा गर्दाखेरि सुँगुरले पूजा गर्छ नि त, छोर्से छ, अनि त्यहाँ जान लागेको, निम्तो छ, निम्तो मानेर खोलम खाएर आउँछु। अनि त्यहाँ कत्रो छ सुँगुर थाहा छैन, ठुलो छ भने चाहिँ मासु ल्याउनु पर्ला, सानै छ भने त नल्याउने, धेरै सानो त। पुजै सकिसक्यो क्या हो, डोको त खाली छ त, सायद बिग्रियो त। ल दिदीले यहाँ छोडेर आउनुभएछ घाँस काट्नुलाई। हामी चाहिँ तल्लो घरमा हो, पूजा चाहिँ त्यही भएर जाँदैछौँ। खासमा यहाँ श्रम अनि यसको गाँड के भएको हौ? धेर अगाएको पो रहेछ त। आमाम, सब काटिसकेर सकिसकेर नि भित्र पसिसक्नु भएछ त। फुल फुल फुलेको साँझमा, हे नटोकै, पुच्छार लगाएपछि टोक्दैन मलाई थाहा। सबै खोलम फुट्यो क्या
त्यसको पिरो खै, त्यसको
खाराखुरु। ए आङ्गल पाती हो।
बाबा
चम्ची थर थर खेर
ए 4 5 6 जस्तो छ
ज्याबीको मेथेन मेथेन ने रम दिदी ए रोगन रको पिर भगवान
काम
बासिया वाला नि लो पि दुई राउन्ड त
या गोको बात गर्ने बल खटे
गाडी डेली।
मेन त हो त। यसपालि त्यस्तै भयो।
ल बाबा थालम खानु।
देव एक्लै पो पर्नु भएछ त। म त होइन खोलम मात्रै खान्छु म त, होइन होइन खोलम मात्रै खान्छु म चाहिँ,
जामा पि त साथी साथी पि त।
खाना हातमा लाइन मिलेन नि महँगो फेरि।
मिल्छ कि। ल म चाहिँ ठिक्क आउनु बित्तिकै भेटिहालेँ।
लुका
चोक्टा चिचु गर्नुपर्छ कि
साइला बात लास्ता
बिहाको रम चाहिँ मिल्यो भयो।
ए हो। ल त्यसो भए लाग्दैन होला नि।
ए बासी है गयो उर्मिला ल गाडी पेपर सेट पा गुकु पेपर लुम्पा उर्मिला पा भो गुकुने चेमसिक तकोबे ini luara gukune बे तकोय पाजुलाई।
लु मामा, लु दाजु, लु लु। ए वता पाप जे बाजे मिला त जामी गक्वान। गएर
खोलम खाइसकेपछि चाहिँ के सल्लाह भयो भने हामी पानी बनाउनु जाने भन्ने सल्लाह भयो। पानी चाहिँ यताको टोलमा चाहिँ पानी बिग्रेको छ अरे, हाम्रो टोलमा चाहिँ आइरहेको छ, त्यही भएर पनि जानै पर्ने भयो नि त।
खोइ हाम्रो
सुशान्त भाइ यता पानी आएको छैन हो?
खै आउँदैछ,
त्यसो
ठुलै आउँदैछ।
भए हामी नजाने होला,
खोइ
तै पनि गइदिउँ। साथी साथी तेरा खोइ त बसन्त दाजु,
उता जानु।
प्रजुन कहाँ खोइ, आकाशे खोइ, खोइ प्रजुन।
आउने हो त खतरा रहेछ।
बाहुबलीको। हामी चाहिँ आइपुग्यौँ यहाँ अस्तिको ठाउँमा। अब गएर पानी हेर्ने हो के भयो भनेर। जाउँ है।
त हेर्नु त।
जुगा त आएको आएकै छ है। कतिवटा आएछ?
एउटा।
कहाँ गयो यहाँ? गायब भयो त।
फेरि कस्तो
ओ जादु भएछ है। यहाँ नाप्दैछ कहाँ हो भनेर। ल झर्दैन अब कहिले। हाम्रो पानीको मुहान चाहिँ यस्तो छ, सिँचाइको मुहान पनि यही हो।
यता राख्नु ल।
ल किन लग्न?
गोजी पनि छैन, केही पनि छैन। भरे सम्झाउनु है।
ल यहाँ छ है, कसैले भेट्नुभयो भने लानु। कस्तो मिठो। अब बर्खामा त यसले त हानेर मार्छ त। यहाँसम्म आउँछ है थल्का
बर्खामा।
अँ, अनि यो उता जानै सकिँदैन। पहिला गएको छ नि त हामी बनाउनु।
यहाँ
लुगा फुकालेर जानुपर्छ यहाँ उता त। फेरि सफा हान्नुपर्ने भयो। हाम भयो त भान्जा।
पा भेटिएन पा। पा। हामी चाहिँ यस्तो पानी खाइन्छ रहेछ, यस्तो पानी खाइन्छ रहेछ हामीले।
होइन, यो त गएर ट्याङ्कीमा बसिहाल्छ नि भुइँमा। काका पानी चाहिँ यस्तो छ है, रमाइलो। हाम्रो पानी आउने ठाउँ चाहिँ यस्तो छ है। ओ पर प्लाइ लाएर पनि ल्याएको छ, तर प्लाइ नलाए पनि अलिअलि त आउँदो रहेछ। यस्तो कुला छ, यो चाहिँ काटेको हो कि यस्तै थियो कि? पहिला थोरै उपभोक्ता थियौँ, त्यति बेला चाहिँ पुग्थ्यो। अहिले उपभोक्ता बढेको छ नि त, घरहरू जोडिँदै गएका छन्। त्यसपछि चाहिँ पानी अलिक परैबाट धेर ल्याउनुपर्छ के।
मिसिङ जति अब यो घर हावे मुन्ना सुकेर आयो।
कहाँ खेल्ने? ऊ तल जाउँ। कसले बियर है, कसले बियर?
दाजु, ओ दाजु, दाजु आउनु।
दाजु एक्लैले लडायो भने एउटा बियर।
ल
ल ल है। यो हल्लिएन हो।
यता भिडियो भए हुन्छ ल, ठिक हुन्छ।
केटाकेटी सबै केटाकेटी लिएर आएको छौँ, त्यही भएर यहाँ ढुङ्गा लडाउने के के लडाउने खेलिरहेको छन्। त्यहाँ हेर न काका भतिज, ए दाजुभाइ, अर्को दाजुभाइ त्यहाँ फेरि बच्चै बच्चा छन् त्यहाँ हेरौँ है। ढुङ्गा लडाएर खुसी हुन्छन् कम्ता होइन। ए ऊ खुसी छ ऊ, त्यति सुन्नुलाई है ऊ गएको त्यति लडाएको। अब हेरौँ है फेरि अर्को लडाउँछन् दुईजनाले। त्यति लडाउनै सकेन, त्यति सुन्नु र हेर्नुलाई हेर न। अनेक थरी गर्छन्। पानी खानु पर्यो। त्यो दिउँसो चाहिँ कति राम्रो फुलेको के मम्मी, यस्तो के होइन मम्मी? दिउँसो चाहिँ कति राम्रो फुलेको के यो फुल। यो फक्रिसकेको छ अहिले धेरै अघि बिहानको भन्दा।
होइन, यो चोर्ने कहाँ पसेको फेरि?
कुट्छु भन्नु न, कुट्छु भन्नु न। चोर्नी अरे, चोर त गाई पो हुन्छ त।
गोरु हुन्छ, वस्तु पो हुन्छ चोर त। कुखुरा पनि चोर्ने हुन्छ।
त्यो सामान चोर्नुपर्छ।
म भात खान्छु अब। ल, खाना पनि खाइसकेँ।
त्यस्तो लामो।
मम्मीले अब भित्रै कुखुरा ल्याउनु थाल्नुभयो। अब चाहिँ यिनीहरूले झिझ्याट हान्छ भोलि पर्सि भात खाँदा खाँदै। टेबलमा चाहिँ उफ्रिँदैन होला र मात्रै हो।
उफ्रिन्छ होला टकटक आउँदा त।
अनि तपाईँ कुखुरा भित्रै ल्याएपछि अनि यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ हामी।
अब सेतै बनायो।
आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अब एडिट गर्नु छ, अपलोड गर्नु छ, सो काम त्यति हो आजको, त्यस्तो खासै काम छैन। कुन दिनदेखि अब खेतको काम निस्किन्छ अनि लोक हुने गरी काम गर्ने हो, त्यहाँबाट चाहिँ आका काका भन्नु पनि पाइँदैन। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.